नयाँ सरकार गठनमा फेरि पनि एमाले भित्रै राजनीति सुरु, वरिष्ठ नेता माधव कुमार नेपाल निर्णायक बन्दै। नयाँ सरकार गठनबारे छलफलका लागि माओवादी काङ्ग्रेस र समाजवादी पार्टीको बैठक सकियो, निष्कर्षमा पुग्न भने बाँकी। जनशक्ति अभावमा रौतहटमा आइसियु र भेन्टिलेटर प्रयोगविहीन, अन्य जिल्लामा भने अभाव नै अभाव। कोरोना संक्रमितलाई चिकित्सकको फोन परामर्श सेवा, होम आइसोलेसनमा बसेकाहरूलाई थप प्राथमिकता। रूपन्देहीमा बढ्यो कोरोना संक्रमितको मृत्युदर, सोमबार मात्रै थप 11 जना संक्रमितको मृत्यु। टेकु अस्पतालमा PCR परीक्षण स्थगित, परीक्षणका लागि किटको अभाव भएकाले स्थगित गर्नु परेको अस्पतालको भनाई। उपत्यकामा जेठ 13 गतेसम्म निषेधाज्ञा जारी रहने, विकास निर्माणका काम पनि बन्द। एमाले नेता झलनाथ खनाललाई अस्पतालबाट डिस्चार्ज गरिँदै कोरोना संक्रमण मुक्त भएपछि चिकित्सकको सल्लाहमा डिस्चार्ज गरिएको नर्भिक अस्पतालको भनाई। बिना जानकारी विद्युत कटौतीले अक्सिजन उत्पादनमा असर, तालिका बिना गरिने विद्युत कटौतीको कारण अक्सिजन उत्पादनमा कमी। अमेरिकामा फाइजरको खोप 12 देखि 15 वर्षसम्मका मानिसलाई लगाउन अनुमति, 2260 बालबालिकामा गरिएको परीक्षणमा खोप प्रभावकारी र सुरक्षित देखियो। भारतमा पछिल्लो 24 घण्टामा 3876 संक्रमितको मृत्यु, स्थिति थप भयावह बन्दै। विराटनगरमा बेड अभावको कारण अस्पताल बाहिर बिरामी, डाक्टरलाई भने भेट्नै गाह्रो। प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएका छन्। सोमबार अपराह्न प्रधानमन्त्री ओली पदमुक्त भए लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को 2 अनुसार दुई वा दुई भन्दा बढी दलको सरकार गठन गर्न आह्वान गरेकी छिन्। राष्ट्रपति भण्डारीले 3 दिनको समय दिएकाले अबको राजनीतिक कोर्स नयाँ सरकार गठनतिर केन्द्रित हुनेछ। अर्थात् संसदमा सांसदहरूको जोडघटाउ सुरु भएको छ। सांसदहरूको तानातान र नेताहरूबीच भेटवार्ता हुने अब स्पष्ट देखिन्छ। हुन त गएको 23 फागुनमा प्रतिनिधि सभा पुनर्स्थापना भएबाटै संसदीय गणितको हिसाब सुरु भइसकेको थियो। तर ओली नेतृत्वको सरकारले निरन्तरता पाउने वा कुनै नयाँ सरकार बन्ने कुनै पनि चित्र स्पष्ट थिएन। ओलीले विश्वासको मत दिन नसकेपछि भने अब बाध्यताकारी खेल सुरु भएको छ। प्रधानमन्त्री ओली निकट नेताहरूले भने नयाँ सरकार कुनै पनि हालतमा नबन्ने दावी गर्दै आएका छन्। उनीहरूका तर्क मान्ने हो भने राष्ट्रपतिले दिएको समयभित्र दुई वा दुईभन्दा बढी दलको सरकार बन्ने छैन। त्यसपछि संविधानको अर्को धारा आकर्षित हुनेछन् र ठूलो दलको नेताको हैसियतमा ओली नै पुनः प्रधानमन्त्री हुने देखिन्छ। त्यो सरकारले पनि विश्वासको मत पाउन नसके मुलुक चुनावतिर जानेछ। तर विपक्षी दलका नेताहरूले भने नयाँ सरकार गठन हुने दावी गरिरहेका छन्। प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभाका 93 सांसदले मत दिएका थिए। आफै अध्यक्ष रहेको दल नेकपा एमालेकै 28 सांसद अनुपस्थित रहेको मतबाट ओलीले विश्वासको मत पाउन सकेनन्। तर अर्को सरकार निर्माणको कसरत गरिरहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको पक्षमा पनि नयाँ सरकार बन्ने प्रष्ट आधार देखिएको छैन। विश्वासको मतको विपक्षमा 124 मत मात्रै परेको छ, जबकि नयाँ सरकार बनाउन हाल प्रतिनिधि सभामा कायम सदस्य 271 को 136 सिट आवश्यक पर्छ। सोमबारको मतदानमा 34 सांसद अनुपस्थित थिए भने 15 जना तटस्थ बसेका थिए। अनुपस्थित मध्ये 28 जना एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूह र 1 जना राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद थिए भने बाँकी काङ्ग्रेस, माओवादी र जसपातर्फका हुन्। अर्थात् एमाले बाहेक अनुपस्थित सांसद संख्या 6 हुन्छ। यो संख्या जोडेर पनि एमाले बाहेकको गठबन्धन सरकार कम्तीमा अहिलेको परिस्थितिमा बन्न सक्ने सम्भावना छैन, किनकि सोमबार मतदानमै जसपा प्रष्ट दुई धारमा उभिएको छ। यदि जसपामा एकमत रहे पनि एमाले इतरको गठबन्धन सरकार बन्नेछ। प्रतिनिधि सभामा काङ्ग्रेसको 61, माओवादी 49 र जसपासँग 32 सिट छ। तर यो विकल्प सजिलो देखिँदैन, किनकि 5 पुसमा प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने निर्णय गरेपछि देखिन थालेको जसपाभित्रको मतभेद सोमबारको मतदानले सतहमै ल्याएको छ। महन्त ठाकुर र राजेन्द्र महतो पक्ष तटस्थ बसे भने उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षले विपक्षमा मतदान गरेका थिए। अब राष्ट्रपतिले दिएको 3 दिनमा जसपा एक ढिक्का भएर सरकार गठनको पक्षमा उभिने सम्भावना न्यून छ। जसपा एक ठाउँ नउभिए पनि नयाँ सरकारको सम्भावना छ। त्यसका लागि एमाले फुट्नुपर्छ। विश्वासको मत नदिएका नेपाल समूहका 28 सांसदलाई अध्यक्ष ओलीले कारवाही गरी पदमुक्त गरेमा जसपाका ठाकुर र महतोको निर्णयमा नयाँ सरकार निर्माण रोकिँदैन, किनभने प्रतिनिधि सभाको कुल संख्या घट्दा विपक्षमा रहेका दलहरूलाई सरकार बनाउन झनै सजिलो हुनेछ। व्हिप नबान्दै 28 सांसद पदत्याग गर्न पनि तयार देखिनु ओलीको विकल्पमा सरकार बन्ने प्रष्ट आधार पनि हो, किनभने 28 सांसदहरूले एकैसाथ एउटै निर्णय लिन सक्छौँ भन्ने प्रष्ट सन्देश दिएका छन्। त्यसैले यी सांसदहरूको राजीनामा, कारवाही वा फ्लोर क्रस जुनसुकै कदमले पनि नयाँ सरकारको ढोका खुल्नेछ। जस्तो ओलीले 28 जना सांसदलाई कारवाही गरेमा नयाँ सरकार बनाउन 122 जना भइपुग्छ, जबकि ओलीले मागेको विश्वासको मतको विपक्षमा 114 मत खसेको छ। तर एमाले अध्यक्ष ओलीले केही सांसदलाई मात्रै कारबाही गर्ने वा सरकार गठनका लागि राष्ट्रपतिले दिएको समयसीमा कायम रहँदासम्म केही नगर्ने सम्भावना न्यून छ। त्यस्तो बेलामा माधव नेपाल समूहका सांसदहरूले राजीनामा दिए मात्र काङ्ग्रेस माओवादी लगायतको सरकार बन्छ। अत नयाँ सरकार बन्ने वा नबन्ने भन्ने निर्णय एमाले भित्रकै राजनीतिमा मुख्य गरी निर्भर हुने देखिन्छ। यदि एमाले एक ढिक्का भएर मिलेमा भने एमाले सहित बहुमतको सरकार बन्ने सम्भावना पनि छ। त्यो भनेको एमाले फेरि एक हुने र जसपाको एउटा पक्षले साथ दिने हो। एमालेसँग 121 सिट भएकाले महन्त ठाकुर र राजेन्द्र महतोहरूबाट 15 सांसद आवश्यक पर्छ। ओलीले विश्वास निर्णय गरेसँगै राजीनामाको तयारी थालेका माधव नेपाल समूह सोमबार एकाएक अनुपस्थित मात्रै हुने निर्णय गरेकोमा एमालेमा एकताको सम्भावना कायमै रहेको छ। तर एमाले समूहकै नेताहरूले भने यो सम्भावना झिनो देख्छन्। आफ्नो समूहका तर्फबाट एकताको 6 बुँदे प्रस्ताव पठाएका नेता नेपाललाई ओलीले शर्तहरू मान्छन् भन्ने लागेको छैन। बितेको 3 वर्ष हेर्दा पनि ओली सम्झौता गरेर एकताबद्ध एमाले सहित सरकार निर्माणमा लाग्छन् भन्ने आधार कमजोर छ। हुन पनि 3 फागुन 2074मा प्रधानमन्त्री नियुक्त ओलीसँग संसदको 76% सांसदको समर्थन थियो। एक वर्षभित्रै साबिक राष्ट्रिय जनता पार्टी राजपाले समर्थन फिर्ता लिएको थियो। अर्को वर्ष साबिक जनता समाजवादी पार्टी नेपालले समर्थन फिर्ता लियो। राजपा र समाजवादी पार्टीले समर्थन फिर्ता लिएपछि ओलीसँगको साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपाका 64% सांसदको प्रधानमन्त्री रहे। गएको पुसमा नेकपा फुट्यो। अदालतले एमाले र माओवादी बिउताएपछि ओलीसँग 44% सांसद रहेका छन्। तर एमाले पनि एक नहुँदा 93 सांसदले मात्रै मत दिएपछि ओली पदमुक्त हुन पुगेका हुन्। यसरी 5 वर्षका निम्ति निर्वाचित प्रधानमन्त्री 3 वर्षभित्रै पदमुक्त हुनुपर्ने सम्पूर्ण कारण स्वयं ओली नै भएको निष्कर्ष निकालेको नेपाल समूहसँग रातारात एकताबद्ध हुन सक्छ भन्नु चमत्कारको पर्खाई र आशा हो। तर व्हिप नमान्ने सांसदहरूलाई तत्काल कारबाहीको निर्णय नगर्ने भनिएकाले एमाले पुनर्मिलनको ढोका खुल्न सक्ने सम्भावना पनि टरिसकेको छैन। यसबाहेकको संसदीय गठबन्धनबाट प्राविधिक रूपमा सरकार बन्न सक्छ, त्यो सम्भावना माथि उल्लेख गरिएको भन्दा पनि कमजोर छ, किनकि एमाले र माओवादी विभाजित हुँदा अहिलेको समस्या आएको हो। एमाले र काङ्ग्रेस गठबन्धनमा भने दुवै दलभित्रको शक्ति सङ्घर्ष र ध्रुवीकरण बाधक छ। बहुमतको सरकार गठनका दुवै विकल्प असफल भएमा संविधानको धारा 76(3) अनुसार संसदको सबैभन्दा ठूलो दल एमालेको अल्पमतको सरकार बन्छ। फेरि पनि केपी शर्मा ओली नै प्रधानमन्त्री बन्छन् र उनी मुलुकलाई आफ्नो नेतृत्वमा मध्यावधितिर लैजान चाहन्छन्।
अबको नेपाल एउटा स्थायित्वतिर जाओस्, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल र नयाँ संविधान अनुसारको नेपाल विकास र समृद्धिको नयाँ युगतिर निर्बाध रूपले जाने वातावरण बनोस् भनेर नै त्यो कुरा राखिएको थियो। आज म सरकारलाई विश्वासको मत नदिने पक्षमा अथवा विश्वासको मतको विपक्षमा बोल्दै गर्दा मैले संविधान निर्माणको त्यति बेलाको हामी सबैको चासोप्रति एकचोटि सबैको ध्यान आकर्षित गर्न आवश्यक सम्झे। म आज साँच्चै त्यति खुसी छैन। म यो मञ्चबाट बोल्दै गर्दा हामीले के सोचेर संविधान बनायौँ, स्थायित्वको परिकल्पना गर्यौँ र अहिले 3 वर्ष बित्दा नबित्दै हामी फेरि विश्वासको मत, अविश्वासको प्रस्ताव, अराजकता इत्यादि को एउटा दुष्चक्रतिर फेरि नेपाल फस्न खोजेको जो अवस्था देखिएको छ, म साँच्चै नै चिन्तित छु। म यसकारण पनि के नेपालमा शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले, संविधान सभाको प्रबल चाहिँ पक्षधर हुनुको नाताले, संघीय लोकतान्त्रिक गणतन्त्र चाहिँ घोषणा गर्ने प्रक्रियाको एउटा नेताको हैसियतले मैले संविधान बनाउने बेलामा तपाईँ हामीले नै, अहिलेका नेताहरूको यही टिमले नै हो, हामीले विगतका गलत परम्पराहरू दोहोरिन दिन हुँदैन, विसङ्गतिहरू दोहोरिन दिन हुँदैन भनेर हामीले त्यो प्रावधान राखेको हो। आज यो सदनमा प्रधानमन्त्रीजीले विश्वासको मत माग्नु भएको छ। यो सदनमा मलाई लाग्छ उहाँ तपाईँले विश्वासको मत माग्ने पनि नैतिक अधिकार छ र प्रधानमन्त्रीजी? यो सदनसँग, यी मान्य सदस्यहरूसँग तपाईँलाई त्यो अधिकार छ र नैतिक रूपले? म अझ अनौठो कुरा के मान्छु भने प्रधानमन्त्रीजीले खालि यो विघटन गरेको सिफारिस सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो, त्यसकारण उहाँले स्वीकार्नु भयो होला भन्ने म ठान्थेँ। तर एक दिन सम्माननीय राष्ट्रपतिजीले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्रीजीको अभिव्यक्ति सुनेपछि चाहिँ प्रधानमन्त्रीजी त्यो अदालतको फैसला मान्न तयार हुनुहुन्न, त्योसँग सहमत हुनुहुन्न भन्ने कुरा उहाँले प्रष्टसँग राख्नुभयो। त्यसकारण आज यदि तपाईले यो विश्वासको मत प्राप्त हुँदैन, त्यसपछि म संविधानको अर्को धारामा जान्छु, त्यसपछि म फेरि यो सदनलाई विघटन गर्छु र फेरि मध्यावधिमा जाने प्रयोजनको निम्ति आउनुभएको त होइन। जनताले प्रश्न गरेका छन्, तपाईमाथि आशंका गरेका छन्, कहीँ कतै तपाई फेरि यो विघटनको पक्षधर भएको हुनाले त्यही विघटनको बाटो बनाउनको निम्ति तपाई यो विश्वासको मत लिने काम गर्नुभएको त होइन। म एक दुईटा प्रश्न यो सम्मानित सदन समक्ष राख्न चाहन्छु।